यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावतिष्ठतद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चतुरोजल वपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रबिल सन्मुक्ता बलि शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वर्णाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्द माधवम्। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणी कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। अथ 89औं अध्याय। कुमार आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यति पातालका कुरा कहेँ, अब मर्त्य मण्डलका कुरा कहन्छु सुन। मर्त्य मण्डलका दक्षिण भागमा ब्रह्मपुर नाउँ गरेको नगर छ। त्यहाँ ब्राह्मण असंख्य सम्पत्ति पाई वेद पुराण आदि नाना शास्त्र अभ्यास गरी आफ्ना ब्रह्म कर्ममा रहेका थिए। त्यसै नगरमा शिवभट्ट नाउँ गरेका ब्राह्मण महागरिब थिए। गरिब भए पनि शिवभट्ट ब्राह्मणलाई लोभ मोह थिएन, आफ्नो कर्म छोडेनथे, मिथ्या कुरा बोलेनथे। तिनकी सती नाम गरेकी ब्राह्मणी थिइन्। स्त्री पुरुष बहुत मिलेका थिए। घरमा सम्पत्ति नहुँदा धेरै दुःख पाएर एक दिन शिवभट्ट ब्राह्मणले आफ्नो स्त्री सती ब्राह्मणी छेउ भने, हे स्त्री, हाम्रो घरमा सम्पत्ति छैन, सम्पत्ति नहुँदा सधैँ दुःख पाएका छौँ। अब सम्पत्ति तुल्याउँ, सिद्धि गणेशको सेवा गरौँ भनी दुवै स्त्री पुरुषले 8-8 दिनका मंगलबारका बिहानी पख महाकष्ट गरी श्रद्धापूर्वक पूजा गरी सेवा गर्न लागे। यसो गर्दा 8-10 वर्ष बित्यो। तब सिद्धि विनायक प्रसन्न भई आफ्नो मूर्ति दर्शन दिई, हे शिवभट्ट ब्राह्मण, सती ब्राह्मणी, तिमीहरूले मेरो सेवा गरेको देखि म प्रसन्न भएँ, म सन्तोष भएँ। जे इच्छा छ वरदान ल्याऊ भने। यति गणेशजीले आज्ञा गरेको सुनि शिवभट्ट ब्राह्मणले गणेशलाई साष्टाङ्ग प्रणाम गरी अञ्जली बाँधी, हे परमेश्वर, अरू थोक वरदान के मागौँ? पूर्वजन्ममा दानादि गरेको नहुनाले यस जन्ममा सम्पत्ति नपाई दरिद्र भई दुःख पाएका छौँ। सम्पत्तिका इच्छाले तपाईँको सेवा गरौँ, सम्पत्ति दिई हाम्रो दुःख छुटाउनुहोस् भनी बिन्ती गरे। यति शिवभट्टले भनेपछि सिद्धि विनायकले, हे शिवभट्ट ब्राह्मण, आजका 8 दिनमा मंगलबारका बिहानी पख यसै गरी यहाँ आई मेरो पूजा गर्नु। उस बेला मेरो मुखान्ती जो देखाउला त्यो तिम्रो घर लगी तसलामा राखी तसला माथि तसलैले छोपिदिनु। 4 दिन भएपछि माथिबाट छोपेको तसला झिकी हेर्नु, सुवर्ण अथवा सुन भएको हुनेछ। तब सम्पत्ति पाई सुखी होला। तिमीलाई सम्पत्ति होस् भनी वरदान दिए। तिमीहरू घर जाऊ भने। यति गणेशले आज्ञा गरेको सुनि शिवभट्ट ब्राह्मणले मनमा आनन्द गरी श्री विनायकलाई प्रणाम गरी आफ्ना घर फिरे। सिद्धि गणेश पनि अन्तर्ध्यान भए। 8 दिन भएर मंगलबार बिहानी पख पूजाको सामग्री लिई शिवभट्ट ब्राह्मण सती ब्राह्मणी दुवै स्त्री पुरुष सिद्धि विनायकको स्थानमा गए। सिद्धि विनायकका अगाडि एक लड्डु देखे। सती ब्राह्मणले शिवभट्ट ब्राह्मणले सधैँका झैँ पूजा गरी त्यो लड्डु घरमा लगी तसला माथि राखी तसला माथि तसलैले छोपे। 4 दिन भएर माथिबाट छोपेको तसला झिकी हेर्दा सुनको लड्डु भइरहेको देखि बहुत खुसी भई यत्नसँग राख्दा भए। त्यस दिनदेखि शिवभट्ट ब्राह्मण सती ब्राह्मणी असंख्य सम्पत्ति पाई सुखी भए। 10 घर डोली मागी खाने शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएपछि एक दिन आफ्नी स्त्री सती ब्राह्मणी छेउ भने, हे सती, पूर्व जन्ममा दान गरेनौ र यस जन्ममा दरिद्र भई दुःख पायौँ। सिद्धि विनायकका कृपाले सम्पत्ति भयो। यस जन्ममा दान नगरे अर्को जन्ममा दरिद्र होला। यस अर्थले दान धर्म गरौँ भनी दुवै स्त्री पुरुषले नित्य गङ्गामा गई स्नान गरी हरिहरको पूजा गरी सुवर्ण आदि नाना द्रव्य दान गरी घर आउँथे। दान धर्म गर्नाले शिवभट्ट ब्राह्मणको सम्पत्ति झन्झन बढ्दै गयो। त्यो देखि शिवभट्ट ब्राह्मणले आफ्ना स्त्री सती ब्राह्मणीलाई भने, हे स्त्री, हाम्रा सन्तान छैन, वृद्ध अवस्था भयो, सम्पत्ति मात्र भएर के गर्नु, को रक्षा गरिदेला? सन्तान तुल्याउनको लागि फेरि सिद्धि गणेशको सेवा गरौँ भनेर सती ब्राह्मणीले हवस् भनी अघिका झैँ 8-8 दिनमा मंगलबारको बिहानी पख दुवै स्त्री पुरुषले सिद्धि गणेशको सेवा गर्न लागे। तिनले सेवा गरेको देखि सिद्धि गणेश सन्तोष भए। हे शिवभट्ट ब्राह्मण, तिमीले सेवा गरेको देखि म सन्तोष भए, वरदान ल्याऊ भनी आज्ञा गरे। यति गणेशको आज्ञा सुनि शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले अञ्जली बाँधी बिन्ती गरे।
हे सिद्धि गणेश, तपाईले कृपा गर्नाले सम्पत्ति पायौं, सन्तान छैनन्, त्यो सम्पत्तिको रक्षा को गरिदेला, सन्तान वर दिनुहोस् भनी बिन्ती गरे। यति शिवभट्ट ब्राह्मणका वचन सुनि सिद्धि गणेश आज्ञा गर्नुहुन्छ, हे शिवभट्ट ब्राह्मण, आजका 8 दिनका मंगलबार यसै गरी आई मेरो पूजा गर्नु। त्यस बेलामा एक गाई आई तिम्रो मुख हेरिरहनेछिन्, तिमीले त्यही गाईको मुख हेरी पूजा गर्नु। उहाँ पछि गाईले गोब्याउँछिन्, त्यो गोबर भुइँमा पर्न नपाई हातमा थापी घर लैजानु। तसलामा राखी तसलामाथि तसलाले नै छोपिदिनु। 4 दिन भएपछि हेर्नु र त्यस गोबरदेखि कन्या उत्पत्ति भइरहली पुत्र भने तिमीलाई हुने छैन, किनभने पूर्वजन्ममा तिमीले राखेको छैन। यति गणेशले आज्ञा गरेपछि शिवभट्ट ब्राह्मण सती ब्राह्मणले हवस् भनी मनमा हर्ष भई साष्टाङ्ग प्रणाम गरी घर फेरे। गणेश पनि अन्तर्ध्यान भए। 8 दिन भयो र मंगलबार बिहानी पख पूजाको सामग्री लिई शिवभट्ट ब्राह्मणका दुवै स्त्री पुरुष विनायकका स्थानमा गए। सिद्धि विनायकको पूजा गर्न लाग्दा गाई आई हेरिरहिन्। त्योदेखि गणेशको पूजा गरिसके गाईको मुख हेरी पूजा गरी प्रणाम गरे। तब गाईले गोब्र्याइन्। शिवभट्ट ब्राह्मणले त्यो गोबर भुइँमा पर्न नपाई चाँडै हातमा थापिलिए। सिद्धि विनायकलाई परिक्रमा गरी दुवै स्त्री पुरुष घर गए। त्यो गोबर तसलामा राखी तसला माथि तसलाले छोपिदिए। 4 दिन भयो र माथिबाट छोपेको तसला झिकी हेर्दा त्यस गोबरदेखि कन्या उत्पत्ति भइरहेको देखिए। कस्ती कन्या भने मध्याह्नकालका श्री सूर्यको जस्तो तेज भएकी, गरुडका केश जस्तो केश भएकी, कमलका कोष जस्ता ठुला आँखा भएकी, पूर्णिमाको चन्द्रमा जस्तो मुख भएको, सिंहको जस्तो कमर भएकी, हात्तीका सुर जस्तो गोडा भएकी, सावित्रीका जस्ता पैताला भएकी, लक्ष्मीको जस्तो शरीर भएकी यस्ती परम सुन्दरी कन्यालाई देखि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी खुसी भई तसलादेखि झिकी आनन्द मानी भौती सम्मानसित पाले। त्यस बालकलाई दुध भएन र फेरि मंगलबारका बिहानी पख सिद्धि विनायकका स्थानमा गई पूजा गरे। गणेश प्रसन्न भई, हे शिवभट्ट ब्राह्मण सती ब्राह्मणी, जे भन्ने इच्छा छ भन भनी आज्ञा गर्नुभयो। शिवभट्ट ब्राह्मण भन्दछन्, हे विनायक, तपाईले कृपा गर्नाले सम्पत्ति भयो, सन्तान पनि भयो, त्यस बालकलाई खुवाउन दुध भएन, यही बिन्ती गर्न भनी आए। यति शिवभट्ट ब्राह्मणको कुरा सुनि त्यस बालकलाई दुध दिए जाऊ भनी गणेशले आज्ञा गरी अन्तर्ध्यान भए। तब शिवभट्ट ब्राह्मण सती ब्राह्मणी होस् भनी घर फेरि सती ब्राह्मणले आफ्नो स्तन मिची हेर्दा दुध आयो र त्यस बालकलाई दुध खान दिई बनाइन्। जस्तै सीता उत्पत्ति हुँदा जनक राजालाई आनन्द भएथ्यो, त्यस्तै त्यो बालक उत्पन्न हुँदा शिवभट्ट ब्राह्मण सती ब्राह्मणीलाई आनन्द भयो र आफ्ना मर्यादाले ब्राह्मणहरूलाई डाकी विधिसित न्वारन गराए। ब्राह्मणहरूले, हे शिवभट्ट ब्राह्मण, गाईका गोबरदेखि उत्पत्ति भएकी हुनाले यस बालकको नाउँ गोमा भन्नु भनी गोमा नाउँ राखे। भाग्यमानी हुनेछन्, सम्पूर्ण लोकले मान्नेछन्। यति ब्राह्मणहरूले भनेपछि शिवभट्ट ब्राह्मणले श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराए र ब्राह्मणहरू आफ्ना आफ्ना आश्रममा गए। तहा उपरान्त गोमा ब्राह्मणी शुक्ल पक्षमा चन्द्रमा झैँ दिन दिनभरि 5 वर्षकी भइन्। एक दिन शिवभट्ट ब्राह्मण सती ब्राह्मणले, हे पुत्री गोमा, हामी स्नान गरी आउँछौँ, तैँले पूजा गर्न अक्षता केलाई राखिस् भनी अराई दुवै स्त्री पुरुष गङ्गामा गए। गङ्गामा स्नान गरी हरिहरको पूजा गरी सुवर्ण आदि नाना द्रव्य दान गरी आउँथे। यसरी दान गर्दा अमरावती कम्पमान भयो। तब इन्द्र डराई 33 कोटी देवता समेत कैलाश पर्वतमा गए। श्री महादेव छेउ बिन्ती गरे, हे जगदीश्वर, मर्त्य मण्डलका दक्षिण भागमा ब्रह्मपुर नाउँ गरेको नगर छ। तहाँ शिवभट्ट नाउँ गरेका ब्राह्मण छन्, तिनकी सती नाउँ गरेकी ब्राह्मणी छिन्। ती दुवै स्त्री पुरुषले तपाईँको पुत्र गणेशको सेवा गरे। गणेश सन्तोष भई असंख्य सम्पत्ति दिए। ती शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएपछि नित्य गङ्गामा गई स्नान गरी हरिहरको पूजा गरी सुवर्ण आदि नाना द्रव्य दान गरी घर आउँछन्। तिनले दान धर्म गर्दा अमरावती कम्प भयो। हे करुणामय, अरू पनि बिन्ती गर्छु सुनाउँछ। शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएपछि सन्तान भएनन् र फेरि गणेशको सेवा गरे। गणेशले सम्पूर्ण लक्षणले युक्त भएकी महातेजवती परम सुन्दरी यस्ती पुत्री वरदान दिए। हे प्रभु, मेरो रक्षा गर्नुहोस्, तपाईँले रक्षा नगरे म अमरावतीदेखि म पतित हुनेछु। यति इन्द्रका वचन सुनि श्री महादेव आज्ञा गर्नुहुन्छ, हे इन्द्र, नडराऊ, म रक्षा गरौँला, तिमी अमरावती जाऊ। यति महादेवको आज्ञा सुनि इन्द्रले हवस् भनी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी अमरावती गए। इन्द्र गएपछि श्री महादेवले इन्द्रलाई रक्षा गर्नका निमित्त जटामुकुट गरी भिक्षुक रूप भई बायाँ हातमा त्रिशूल लिई दाहिने हातले डमरू बजाई भस्म लेपन गरी शिवभट्ट ब्राह्मणका घर गई भिक्षा मागे। गोमा ब्राह्मणी आफ्ना बाबाको नित्य पूजा गर्न अक्षता केलाउँदै थिइन्। धेरै बेरपछि बाबा महातारी गङ्गामा स्नान गर्न गएका छन्, म अक्षता केलाउँदैछु, एकछिन पर्ख, भिक्षा दिने कोही छैन भनी पर्खाइराखिन्। अक्षता केलाइसकी भिक्षा लिई भिक्षुक रूप श्री महादेव छेउ आई, हे भिक्षुक, मेरा बाबा महातारी घरमा छैनन्, म अक्षता केलाउँदै थिएँ, विलम्ब हुन गयो, दुःख नमाना भिक्षा ल्याऊ भनिन्।
यति गोमा ब्राह्मणीले भनेपछि भिक्षुक रूप श्री महादेव आज्ञा गर्नुहुन्छ, हे ब्राह्मणीकी कन्या, यतिका बेर पर्खाई अहिले भिक्षा दिन आइस, त्यो भिक्षा म लिन्न, दिने भए तेरा बाबाको पूजा गर्न केलाई राखेको अक्षता दे। यति भिक्षुक रूप श्री महादेवले आज्ञा गरेपछि गोमा ब्राह्मणी कन्याले लिने भए भिक्षा ल्याउ, नलिने भए अक्षता त दिन्न भनी। यति गोमा ब्राह्मणीका वचन सुनि भिक्षुक रूप श्री महादेवले, हे पापिष्ट ब्राह्मणी, तैँले अहंकारले मलाई भिक्षा दिनस्, तँलाई श्राप दिनेछु। त 7 वर्षको हुँदा 70 वर्षको बुढासित तेरो विवाह होस्, फेरि तँलाई नाना तरहका दुःख होस्, फेरि तेरा बाबा महातारी पनि चाँडै मरिजान्। यति चार थोक तँलाई श्राप दिए भनी डमरुवाला भिक्षा नली बाहिर आएर उहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा गए। सुन्यौ हे अगस्त्य मुनि, जसले यो 19औं अध्याय पाठ गर्ला वा सुन्ला त्यसलाई सन्तान सम्पत्ति मिल्नेछ। इति श्री स्कन्द पुराणे केदार खण्डे स्वस्थानी माघ महात्म्य कुमार अगस्त्य संवादे गोमोत्पत्तिर्नाम नामै 21 अध्याय। उपनयतु मंगलम व सकल जगन मंगलालय श्रीमान दिनकर किरण निभोतित नवन लीन दल विवेक्षण कृष्ण काले वर्षतु पर्जन पृथ्वी सस्यशालिनी देशयं क्षमरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्र पुत्रिना सन्तु पुत्रिना सन्तु पौत्रिना निर्धना सना सन्तु जीवन्तु शरणं शतम तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतो दार कथा प्रसंगम या कुन्देन्दु तुषारहार धवला या शुभ्रवर्षावृता या वीणा वरदण्ड मदित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृति वीरदेव सदा वनिता सामा पातु सरस्वती भगवती निशेष जाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयामि। श्री स्वस्थानी परमेश्वराय नमः।